यदि तपाईँ जापानमा हुनुहुन्छ भनेदेखि अहिले तपाईँको सबैभन्दा ठुलो समस्या भनेको आइफोन 16 सिरिज लिन मन थियो अनि पेडीको कार्ड पनि एप्लाई गरियो तर सिन्सा फेल भयो। आइफोन लिने भनेको सपना चकनाचुर भयो। इन्स्टलमेन्टमा लिनका लागि त्यही एउटा पेडीको क्रेडिट कार्ड त छ, गलत। पेडीको कार्ड मात्रै होइन, अरू कुनै क्रेडिट कार्ड छ भने पनि तपाईँले इन्स्टलमेन्टमा आइफोन लिन मिल्छ। थाहा थियो कि थिएन? यदि थाहा थिएन भनेदेखि आजको भिडियो तपाईँको लागि एकदमै स्पेसल हुनेवाला छ। म तपाईँहरूलाई स्टेप बाई स्टेप पेडी बाहेक अरू कुनै क्रेडिट कार्डबाट पनि एप्पल स्टोरबाट बुङ्काचुमा इन्स्टलमेन्टमा कसरी लिन सकिन्छ भनेर यो भिडियोमा लाइभ देखाउँदैछु। सो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते एन्ड welcome मेरो युट्युब च्यानल सबिन अगेन डायरिजमा। जापानमा हुने धेरैजनाको प्रश्न आउँछ, पेडीको क्रेडिट कार्ड भएन, सिन्सा फेल भयो, के गर्ने होला, आइफोन लिने ठुलो इच्छा थियो, ल बर्बाद भयो भन्ने धेरैको प्रश्न आउँछ। सो तपाईँहरूसँग यदि अरू कुनै क्रेडिट कार्ड छ, लाइक राक्तेनको, इयोनको अरू कुनै क्रेडिट कार्ड छ भने पनि तपाईँले बुङ्काचु बाह्रै गरेर लिन मिल्छ। हल्का यसको लागि चाहिँ प्रोसेस फरक र हल्का महँगो पर्न जान्छ, तर इन्स्टलमेन्टमा लिन चाहिँ मजासँग मिल्छ। सो कसरी लिने भनेर लाइभ देखाउँदैछु, नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। अनि जाँदा जाँदै मेरो युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले बनाएको भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। प्रायः जसो जापानकै रिलेटेड भिडियोहरू बनाउँछु, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छु, अरूलाई पनि युज होस् भनेर। सो कस्तो लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। सो ढिलो नगरिकन हामीले एप्पल स्टोरबाटै कसरी आइफोनहरू बुङ्काचुमा लिन मिल्छ पेडी बाहेक अरू कुनै क्रेडिट कार्डबाट भनेर तपाईँहरूलाई सेयर गर्दैछु। र अन्तिममा म तपाईँहरूलाई हामीले कार्ड नपाउने पनि हुनुहुन्छ, हामीले गेनकिनबाट होइन क्यासबाटै पनि लिन मिल्छ कि मिल्दैन भनेर पनि त्यो बाटो पनि तपाईँहरूलाई देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। सो सुरु गरौँ कसरी हामीले लिन सकिन्छ भनेर। यदि तपाईँ एन्ड्रोइड युजर हो भनेदेखि गुगलमा गएर apple.com Japan भनेर हान्नुहोस्, मजासँग जापानको एप्पल स्टोरको होम पेज खुल्छ है त। यदि आइफोन युजर हुनुहुन्छ भनेदेखि तपाईँले एप्पल स्टोर भन्ने एउटा एप छ, त्यसलाई चाहिँ इन्स्टल गर्नुहोला, छैन भने छ भने चाहिँ त्यसलाई ओपन गर्नुहोस्। जापान मनी एक्सप्रेस जेएमई एप प्रयोग गरी जापानबाट नेपाल पैसा पठाउँदा फाइदा नै फाइदाहरू छन्। के के छन् त फाइदाहरू? जेएमई रेमिट एप रजिस्टर प्रक्रिया पुरा गर्दा 500 पोइन्ट प्राप्त गर्न सकिन्छ। यदि तपाईँले आफ्नो रिफरल कोड प्रयोग गरी कुनै एकजना व्यक्तिलाई जेएमई रेमिट एपको सदस्य बनाउनु भयो भने 500 पोइन्ट प्राप्त हुन्छ। र यसरी तपाईँले विभिन्न शीर्षकमा प्राप्त गर्नुभएको पोइन्ट तपाईँले पैसा पठाउँदा लाग्ने सर्भिस चार्जमा घटाउन सक्नुहुन्छ। जापानबाट डिम्याट प्लस टिएमएस अकाउन्ट खोल्न सकिनेछ र जेएमई वालेटमा डिपोजिट गर्नको लागि तपाईँले लसन र जापानमा भएका जुनसुकै ब्याङ्कबाट पनि रिचार्ज गर्न सक्नुहुन्छ र सिधा सम्पर्क हाम्रो नेपाली स्टाफसँग कुरा गर्न सक्नुहुन्छ र हामी एपमा पनि एभाइलेबल छौँ। यदि केही बुझ्नु भएन भने यो दुईटा भिडियो हेर्नुहोला है त। त्यसलाई ओपन गरिसके पछाडि तपाईँले चाहिँ साइडमा सर्च भन्ने बटन देख्नुहुन्छ, सर्चमा गएर आइफोन 15 16 प्रो म्याक्स भनेर हान्नुहोस् है त। 16 प्रो म्याक्स हानेपछि 16 प्रो म्याक्समा टच गरेँ मैले, अनि हल्का तल जानुहोस्, कुन लिने 16 प्रो म्याक्स कुन कलरको होइन, यही नै गरौँ अहिले, अनि 256 जिबी है त। यो चाहिँ सीतादोरी हो, सीतादोरी नासीमा टच गर्नु होला। यो भनेको चाहिँ तपाईँले कुनै अरू फोन चाहिँ बेच्न चाहेको भन्ने हो है। त्योभन्दा तलपट्टि चाहिँ एक्काचु बाह्रै अनि तलपट्टि पेदी भनेको छ। यहाँ चाहिँ तपाईँहरूले अहिलेलाई चाहिँ एक्काचु बाह्रैमा टच गर्नु होला। अनि हल्का तल आए पछाडि यो आउँछ, तपाईँ क्यारिया चाहिँ आतोदे सेचुको सुरुमा टच गर्नुहोस् होइन। अनि एप्पल केयर भनेको चाहिँ तपाईँको होस्योहरू हो, होस्यो अहिले नासी गरौँ होइन। अनि त्यसपछि बाक्कुनी चुइका भनेको छ, बाक्कुनी चुइकामा टच गर्नुहोस्। सो बाक्कुमा हेर्नुभयो भने एउटा आएर बसेको छ, अनि तपाईँले तलपट्टि गोच्युमन तेचुजुकी ए भनेको छ, यसमा टच गर्नुहोस्। यसमा टच गरेपछि हल्का टाइम लाग्छ, वेट गर्नु होला। मेरो फेस रिड गर्यो होइन। त्यस पछाडि कहिलेबाट कहिलेसम्म आउँछ भनेको छ, 10/17बाट 10/24सम्म आउँछ भनेको छ है। उकेतोरी हो हो भनेको छ, हाम्रो घरमै आउँछ। सो तपाईँहरूले चाहिँ घरमै लिन सक्नुहुन्छ। मेरो चाहिँ एड्रेस देखाएको छ, तपाईँको चाहिँ यदि जिउसोमा राख्नु भएको छैन भने चाहिँ एकचोटि यसमा टच गर्नुहोस्। टच गरेर तपाईँले यहाँ चाहिँ मजाले सबै एड्रेस राख्नु होला है। मैले राखेको हुनाले अहिले ब्लर गरेको छु। अनि यहाँनिर चाहिँ तपाईँले होजन भन्नेमा तलपट्टि बटन छ, यसलाई अन गर्नुहोस्। माथिपट्टि राइट साइडको माथिपट्टि होजन छ, होजन गर्नुहोस् है त। नबिगारिकन राख्नु होला यो एड्रेस। यो एड्रेस र तपाईँको राखेको क्रेडिट कार्डको एड्रेस चाहिँ सेम हुनुपर्छ। अहिले हामी क्रेडिट कार्ड पनि राख्छौँ है त। त्योभन्दा तलपट्टि जानुभयो भनेदेखि चाहिँ ओसिहाराई हो हो ओ न्युडोकु भनेर लेखेको छ। सो न्युडोकुमा टच गरौँ। यसमा टच गरिसके पछाडि कुरेजितो कादो मातावा देवित्तो कादो भनेको छ है त।
डेबिट कार्ड अथवा क्रेडिट कार्ड, यसमा चाहिँ टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि यहाँ चाहिँ तपाईँको डिटेल राख्नुपर्ने हुन्छ। क्रेडिट कार्ड बाङ्गो भनेको छ, त्यहाँदेखि तलपट्टि सेक्युरिटी कोड हो भनेको छ, अनि कहिलेसम्म चाहिँ तपाईँको कार्डको चाहिँ डेट छ त्यो राख्नुपर्ने हुन्छ। त्योभन्दा तलपट्टि चाहिँ तपाईँको जिउसो है, यो जिउसो भनेको कार्डको जिउसो र तपाईँको जिउसो सेम हुनुपर्छ है त। छैन भने पहिला कार्डको वाला जिउसो चाहिँ चेन्ज गर्नुहोस् है। सबै चिज राखिसक्नुभयो भने सेक्युरिटी कोड पनि नबिर्सिकन राख्नु होला है, कतै नबिगारिकन राख्नु होला। यति राखेर होजन गर्नुहोस्। होजनमा टच गरिसके पछाडि अब यहाँ हेर्नुहोस् जेसिबी भनेर मेरो देखाएको छ, मेरो एड्रेस पनि देखायो। अब यति भइसक्यो भने राइट साइडको माथिपट्टि चाहिँ गोच्युमोन खाकुते भनेर लेखेको छ, यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि एकैछिन घुम्छ, वेट गर्नुहोस्। हेर्नुहोस् मजासँग यसरी आरिगातो गोजाइमास गोच्युमन काकुनी मेरू हो सो सिन्सिमास्ता भनेको छ, मेरो गोच्युमन बाङ्गो पनि देखाएको छ। अब तपाईँले चाहिँ जुन इमेल आइडी राख्नुहुन्छ, अब एन्ड्रोइड युजर हुनुहुन्छ भने त्यहाँ इमेल आइडीहरू राख्नको लागि भन्छ, इमेल आइडीहरू राख्नु होला होइन। मैले एप्पल यो आइफोनबाट गरेको भएर देखाएन होइन। तपाईँहरूले चाहिँ इमेल आइडी राख्दा हुन्छ, जिमेल आइडी राख्दा पनि हुन्छ। जुन राख्नुभयो त्यसमा चाहिँ एउटा मेल आउँछ, म मेल खोलेर देखाउँछु तपाईँहरूलाई है। मजासँग मेरोमा चाहिँ यसरी मेल आएको छ है, यसरी चाहिँ गोच्युमन नाइयो हो खाकुनी कुदासाई भनेको छ है त। यसरी चाहिँ मेरोमा आउँछ भनेर देखाएको छ 16 प्रो म्याक्स। सो यसरी चाहिँ हामीले लिन सक्छौँ। अब यसलाई बुङ्काचु बाराई कसरी गर्ने भनेर तपाईँहरूलाई देखाउँछु है त। सो अहिले चाहिँ मैले यो राक्तेनको क्रेडिट कार्ड राखेको हुँ, तपाईँहरूलाई कसरी गर्ने भनेर देखाउँछु। एप्पल स्टोरमै बुङ्काचु गर्न चाहिँ मिल्दैन, हामीले कार्डमा चाहिँ बुङ्काचु गर्न मिल्छ है। कसरी गर्ने भनेदेखि तपाईँले जुन क्रेडिट कार्ड हाल्नुभएको थियो त्यसैको एप चाहिँ ओपन गर्नुहोस्। मैले राक्तेन राखेको थिएँ, सो म चाहिँ राक्तेन कार्ड चाहिँ ओपन गरेँ। ओपन गरिसके पछाडि यो म लगइन गर्दैछु, लगइन गरेँ। अहिले चाहिँ मेरो यही दिनमा चाहिँ अपडेट देखाउँदैन, कहिले काट्छ क्रेडिटको पैसा भनेदेखि तपाईँको च्युमन भइसके पछाडि एप्पल स्टोरबाट तपाईँको क्रेडिट कार्डमा एउटा फोन जान्छ, उनीहरूकोमा फोन गइसकेपछि सबै चिज मिल्यो भने अनि बल्ल काट्छ अनि देखाउँछ। देखाउँदा चाहिँ यसरी नै देखाउँछ है, देखाएको छ। मेरोमा चाहिँ अहिले 70,000को बिग क्यामेरामा सपिङ गरेको होला देखाएको छ। म तपाईँहरूलाई यो 70,000लाई चाहिँ कसरी बुङ्काचु गर्छु भनेर देखाउँछु है त। गर्ने तरिका सेम नै हो है, कन्फ्युज नहुनु होला। अनि त्यसमा 70,000 टच गरिसके पछाडि तलपट्टि हेर्नुहोस् त इक्काचु बाराई भनेर लेखेको छ है, इक्काई बाराई भनेर लेखेको छ। इक्काई बाराई भन्दा तलपट्टि बुङ्काचु बाराई ए हेङको भनेको छ। सो यसमा टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि लगइन गर्ने भन्छ, मेरो अलरेडी लगइन भएको भएर देखाएन। हल्का तल स्क्रोल गऱ्यो भने चाहिँ त्यो जुनमा चाहिँ हामीले बुङ्काचु गर्न खोजेको थियो नि त्यसमा चाहिँ हल्का रेडमा देखाउँछ है, मेरो रेडमा देखाएको छ हेर्नु 70,000। सो इक्काई बाराईमा टच गर्नुभयो भने तपाईँले मजासँग जिउनिकाई बाराई जति पनि गर्न सक्नुहुन्छ, जिउनिकाई बाराई गरेँ। यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुपर्ने, मेरो 70,000को लागि मैले 6,000 चाहिँ बेसी तिर्नुपर्छ बुङ्काचु बाराई गर्दाखेरि होइन, 76,000 चाहिँ मैले तिर्नुपर्छ जिउनिकाई बाराईसम्म, भनेको 6,000 बेसी तिर्नु पर्यो। अब तपाईँले आइफोन लिँदा त 2 लाख जतिको हुन्छ, 2 लाखको कति पर्छ होला भन्ने तपाईँको मनमा लाग्यो भने तपाईँसँग जुन क्रेडिट कार्ड छ त्यही कार्डको पछाडिपट्टि चाहिँ फोन नम्बर हुन्छ। सो त्यो कार्डमा फोन गरेर मैले यति लाखको सपिङ गर्दैछु, सपिङको चाहिँ मैले रिबो बाराई अथवा बुङ्काचु बाराई गर्दैछु, त्यसको कति तिर्नुपर्छ एक्स्ट्रा पैसा भनेर सोध्नुभयो भने मजासँग भनिदिन्छ, गर्ने तरिका नि भनिदिन्छ है। सो यति भयो भने तपाईँले तलपट्टि जानुभयो भने चाहिँ बुङ्काचु बाराई खाकुनिन गामेन ए भनेको छ। सो खाकुनिन गामेन एमा जानुहोस्। त्यसमा टच गरिसके पछाडि मिलेको छ कि छैन भनेर देखाउँछ, हेर्नुहोस् होइन। मिलेको छ भने चाहिँ तपाईँले बुङ्काचु बाराई नि मोस्को, त्यसमा चाहिँ मोस्कोमा टच गर्नु भने मजासँग हुन्छ। यसरी चाहिँ हामीले पेडीको कार्ड नभए तापनि बुङ्काचु बाराईमा लिन सक्छौँ, मजासँग सक्छौँ। ढुक्क हुनुहोस्, तपाईँले पेडीको कार्ड नदिए पनि अलिकति महँगो चाहिँ पर्छ होइन, एकचोटि खाकुनिन गर्नु होला आफ्नो क्रेडिट कार्डमा, अनि चाहिँ च्युमन गर्न सक्नुहुन्छ। र यो चाहिँ भयो हामीले कसरी बुङ्काचुमा लिने भनेर। र अर्को कुरा थियो, मसँग क्रेडिट कार्ड पनि छैन, कुनै पनि क्रेडिट कार्ड छैन, मैले एप्पल स्टोरमै गएर गेनकिन बाराई गरेर लिन मिल्छ कि मिल्दैन होला, म चाहिँ बरु वान टाइम नै पेमेन्ट गर्थेँ भन्ने सोच पनि हुन्छ धेरैजनाको है। सो तपाईँहरूले चाहिँ लिन मजासँग मिल्छ, म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउँछु है त, मिल्छ कि मिल्दैन भनेर पनि है। सो एकचोटि म गुगलमा गएँ, गुगलमा गएर सर्च गर्दैछु है। यहाँ सर्च गऱ्यो भने चाहिँ यसरी मजासँग देखाउँछ। यहाँ हेर्नुहोस् है त, आपुरो यस्तो सिबुयानो ओसिहाराई हो हो भनेको छ। ल हेर्नुहोस् है, तपाईँले एप्पल पे, क्रेडिट कार्ड, गिङको फुरीकोमी पनि गर्न मिल्छ कि, उनीहरूको गिङको फुरीकोमी गरिदिन पनि मिल्छ होइन। अनि तपाईँले चाहिँ कोम्बिनीबाट पनि तिर्दिन मिल्छ वान टाइम पेमेन्ट के होइन, पेडी चाहिँ भएन है। अनि सो तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एकचोटि आफ्नो नजिक भएको एप्पल स्टोरमा फोन गरेर म चाहिँ कार्ड छैन मसँग, म गिङ्को फुरिकोमी अथवा गेनकिनबाट तिरेर आइफोन लिन चाहन्छु, कसरी गरौँ भन्नु भने मजासँग उनीहरूले भनिदिन्छ। योयाकु गर्न मिल्छ, सर्च गरेर योयाकु गर्नु होला। यदि योयाकु गर्ने तरिका थाहा छैन भने कमेन्ट गर्नुहोस्, म अर्को भिडियो बनाउँछु। सो भिडियो लगभग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? पेडीले माया मारे तापनि तपाईँसँग अरू कार्ड छ भने मजासँग लिन मिल्छ, लिनु होला। र जाँदा जाँदै यदि तपाईँ जापानमा हुनुहुन्छ अनि हल्का प्यासिभ इन्कम गर्न चाहनुहुन्छ भने टिकटक लाइट एकदमै राम्रो छ, मैले पनि इन्कम गरेको छु। त्यसको लागि चाहिँ यो हेर्नुहोस्, यसमा गएर तपाईँहरूले चाहिँ मजासँग टिकटक लाइटको कसरी डाउनलोड गर्ने भनेर देख्न सक्नुहुन्छ। अनि अझै पनि यदि तपाईँहरूले पेडीको कार्ड एप्लाई गर्नुभएको छैन भने पेडीको कार्ड एप्लाई गर्ने कसरी भनेर यो भिडियोमा छ, अनि ब्याङ्क एड चाहिँ कसरी गर्ने भनेर यो भिडियोमा छ, गएर हेर्नुहोस्। ब्याङ्क एड गर्नुभन्दा पहिला कार्ड आइसके पछाडि एक्टिभ गर्नुपर्छ, नत्र कार्ड ब्लक हुन्छ, याद गर्नुहोस् है। सो यति नै थियो, केही नबुझे चाहिँ कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला।